गोर्खा सम्वत 1824 को नवीन सुवेदीले बनाउनु भएको मूर्ति रहेछ। हामीले किताबमा देखेको त यहाँ पो रहेछ। दुर्बिनबाट हेर्नु है सेल्फी डाँडा यहाँ कहाँ देखिरहेछ, कहाँ हरायो फेरि के देखिन्छ हरि?
सबै देखिन्छ ती तपाईँकै अगाडि।
ल यतिखेर चाहिँ हामी सिन्धुली गढीमा छौँ होइन। तपाईँहरूलाई पनि यहाँ सिन्धुली गढी देखाउनु हिँडेको आज चाहिँ। यहाँ बाटोबाट अलिक माथि निस्किनु पर्ने रहेछ होइन। हिँड्नु त यो बाटो धेरै हिँड्यो, तर यता चाहिँ पसिया थिएन हामी, त्यही भएर आज चाहिँ तपाईँहरूलाई पनि देखाइदिउँ न त के रहेछ भनेर हामी चाहिँ हिँडेको। हरि यहाँ छ, हरि।
कस्तो देखिन्छ र मलाई फोटो खिच्नु मन लागिरहेको थियो, अहिले फर्किँदा
के के छ त यहाँ गढीमा तपाईँहरूलाई हामी देखाउने छौँ।
ठिक्क फेरि कुहिरो लाग्यो नि,
यता आयोजनाको नामहरू रहेछ होइन।
स्कुल छैन त,
ल कुहिरो यस्तो रहेछ होइन। ए त्यहाँबाट पनि माथि पो चढ्ने हो के हो है?
यस
ऊ माथि डाँडामा पो चढ्ने रहेछ त्यहाँबाट पनि। अनि आज चाहिँ काठमाडौँ पुगिँदैन होला, आज बाटैमा सिन्धुलीतिरै बास हुने सकाएर। जेल घर पनि छ अरे त्यहाँ त। कस्तो जेल घर हो है? ए यो चाहिँ जेल घर अदालत अरे।
पहिलेको नि राजाको पालामा यहाँ यो संरक्षण हुँदै रहेछ,
ए यहाँनिर चाहिँ यस्तो रहेछ होइन, यो चाहिँ जेल घर अरे, पहिले उहिलेको राजाको पालतिरको होला। यहाँ को हुनुहुन्छ
उही गरेर देखाउनुपर्छ। स्वर्गीय कृष्ण विक्रम थापा
हो? लोकगायक स्वर्गीय विक्रम थापा हुनुहुँदो रहेछ उहाँ चाहिँ। ओ मिसिन गन त त्यहाँबाट छ त हौ।
पड्काउने
भिडियो पो गर्नु नमिल्ने हो कि?
मिलिहाल्छ नि,
काजी वंशज पाण्डे अरे।
बनाउनुपर्छ भिडियो।
त्यो त के हो यो त होटलहरू हो? नेवार तामाङ शेर्पा अरे।
ड्रेस लगाएर फोटो खिच्ने बेला
ल युद्ध सङ्ग्रहालय चाहिँ यहाँ रहेछ, सिन्धुलीगढी वार। अनि मिसिन गन त खतरा रहेछ त है। माथि चाहिँ के छ?
हेरौँ न।
पुर्खा।
उ त्यो जानु पाइहाल्छ नि, जाऊँ न पहिला माथि गएर।
यता भर्याङ पनि छ त, माथि पनि जानु मिल्छ र।
पाइँदैन होला, रिपेयरिङ होला केही होला।
विक्रम सम्वत 1824 को असोज महिनामा मातृभूमिको सुरक्षा र अखण्डताको लागि अपूर्ण युद्धमा जोडिएर फिरिङ्गी शत्रुहरूलाई यसै सिन्धुलीगढी क्षेत्रमा परास्त गर्न सफल हुनुभएका वीर योद्धाहरू काजी वंशराज पाण्डे, श्री हर्ष पन्त, सिकारी अफिसर वंशु अंशु गुरुङ र खजान्ची वीरभद्र उपाध्यायहरूको समापनमा नेपाली सेनाको सामान्य नगरपालिकाबाट निर्मित।
त्यही छ त हौ।
ल यहाँ पनि मिसिन गर्ने रहेछ है। ओहो, पृथ्वीनारायण शाह नवीन सुवेदीले बनाउनु भएको मूर्ति रहेछ यो चाहिँ होइन। अनि मेसिन गन चाहिँ यता पनि रहेछ। उयो मेसिन गन गोलीहरू पनि रहेछ यहाँ चाहिँ। यहाँबाट चाहिँ मेन गढी जाने बाटो होला होइन यो चाहिँ। आमा ल बाफ रे बाफ, उकालो पनि यता है, यस्तो उकालो छ यहाँ चाहिँ।
भगाइदिउँ कुदेर कति पुग्छु।
ल ल ल ल ल ल ननिस्क है, नरोकिकन है। कुदो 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 कुदो, अझै कुदो माथिसम्मै। निक्लियो निक्लियो। अँ त्यो मान्छे त कुदेर है वान सटमा माथि निस्किदियो यार। आफू त यस्तै हिँड्ने हो, मरेर निस्क्यो यहाँ। यस्तो रहेछ। के रहेछ ओइ? के रहेछ?
ठुलो गढी
ए यति नै हो।
त्यो ठाउँ ठाउँमा वालबाट सानो पोल पारेर फायरिङ गर्ने, बम हान्ने ठाउँ, हतियार हानेको ठाउँ हो क्या।
ल यता चाहिँ यहाँ उहिले आर्मीहरू लुक्ने ठाउँ होला होइन यता चाहिँ। अनि यताबाट यहाँ डाँडातिरबाट गोली बारुदहरू बर्साउने ठाउँ होला। यता चाहिँ यस्तो रहेछ। यहाँनिर चाहिँ के पोखरी बन्दैछ गएर यहाँ चाहिँ है। यहाँ ओ माथि छानामा पनि छ। अनि यहाँबाट भित्र चाहिँ सङ्ग्रहालय रहेछ होइन। उहिलेको त्यो हात हतियारहरू रहेछ। भित्र चाहिँ विभिन्न बाजा गाजादेखि लिएर सबै चिज छ। भित्र चाहिँ फोटो भिडियो बनाउनु, फोटोसोटो खिच्नु, भिडियो बनाउनु मनाही रहेछ यहाँभित्र चाहिँ। तपाईँहरू पनि आउनुहोला, आएर घुमेर जानुहोला। हाइवेबाट लाग्ने रहेछ 5 मिनट जति। सो तपाईँहरूले देखिहाल्नुभयो यहाँ ठुलो गढी होइन, अनि सानो गढी चाहिँ यहाँबाट यता परतिर जाने रहेछ। त्यता पनि म देखाउनेछु तपाईँहरूलाई के के छ भनेर। अहिले हामीले किताबमा देखेको त यहाँ पो रहेछ। पहिले हामीले किताब पढ्दाखेरि चित्रहरू चाहिँ यहाँ रहेछ गोर्खाली। अहिले चाहिँ हामी अब यता ठुलो गढी तपाईँहरूलाई देखाइसकेर सानो गढीतिर जाँदै गरेको अवस्था।
सानो घडी
यहाँ सानो गढीमा के छ हेरिहालौँ।
सिँगा त माथि
हेर्नु पनि मिल्छ?
हेर्नु त होला नि त्यो।
ए पैसा पो तिर्नुपर्छ घरमा हो? यहाँ त खासै केही रहेनछ, यस्तोहरू मात्रै रहेछ सानो गढी।
त्यो कर्णहरू चाहिँ के हतियार राखेर हान्ने ठाउँ अहिले यस्तो यस्तो क्या।
तपाईँको अहिलेको मिसिन गन चाहिँ यहाँभित्र छिराएर हान्ने होला क्या भुटुटु है। हो यस्तो भएर चाहिँ गोली हान्ने थियो, गोली गोली। दुर्पिन छ फेरि त्यहाँ चाहिँ, दुर्पिन। ल बब्बाल ठाउँ देखिने रहेछ नि त्यहाँबाट फेरि नगरकोटको डाँडा जस्तै रहेछ नि त। साँच्चैकै हेर्नु मिल्ने दुर्पिन हो कि हो यो? ल त दुर्पिन गर्नु रहेछ गाइस यार, हामीले पनि हेर्नु मिल्छ त?
पैसा हालेर हो कि क्या थाहा भएन।
ल दुर्पिन देखिन्छ त?
बन्द छ यहाँ, प्लिज
के भन्छ यहाँ
कोइन हान्नुपर्छ अरे, कोइन त छैन, के थाहा भयो।
कतिको यिनीहरूले? प्लिज दाइ तपाईँले त हेर्नु त यहाँ कति कुइन हाल्नुपर्ने हो? एउटा कुइन त छैन हामीसँग त। हजुर कति कति दिनुपर्छ? 20 रुपियाँ? ल खै त हेरौँ। यहाँ चाहिँ पैसा तिरेर हेर्ने चाहिँ यहाँ हेरिदिउँ होइन, यहाँ के देखिन्छ यहाँ।
ल यहाँ चाहिँ बबाल यस्तो छ होइन, गढी त्यही भयो, ठुलो गढी, सेल्फी डाँडा त्यहाँ, हामी आउने त्यहाँबाट यस्तो आएर।
टाढादेखि धेरै टाढादेखि आज के अब बर्खा लागिसक्यो।
ल यहाँ
दुईजना हेर्ने नि त।
घुमाउनु पर्छ होइन,
घुमाएर हेर्नु न। हेर्नु
केही देखिन्छ?
ओइ देखाएँ रोड, देखाएँ रोड,
रोडै देखिरहेको छ तपाईँले भिडियो।
पुरै टाढाको 4 मिनट हुन्छ है त।
ऊ त घुम्ती रोड देखाएँ गएर।
कति 4 मिनट
एउटा टिकट हाल्यो 4 मिनट।
ए त्यति भए टन्न पुग्छ है हामीलाई।
दुइटा हाल्यो।
ल सेल्फी डाँडा पो खतरा देखाइ त, कुकुरले कुद्दो रहेछ नि यहाँ त। हो क्या त सेल्फी डाँडामा त। ल सेल्फी डाँडा देखायो यहाँ चाहिँ। उहाँ सेल्फी डाँडामा चाहिँ एकजना मान्छे, एकजना दाजु र बहिनी के गर्दैछ हो, दाइ उभिरहेको रहेछ यार। यहाँ त काठमाडौँको देखिन्छ कि क्या हो। दुर्बिनबाट हेर्नु है सेल्फी डाँडा यहाँ कहाँ देखिरहेको छ, कहाँ हरायो फेरि। ल सेल्फी डाँडा त्यहाँनिर एउटा गाडी जाँदै रहेछ होइन सेल्फी डाँडामा। ऊ कुकुरसम्म कुद्दै गरेको देखिँदैछ, कुकुर कुद्दै रहेछ होइन सेल्फी डाँडामा चाहिँ। अब यता ल्याउँ, एउटा बस जाँदै रहेछ त्यहाँ। ल दुर्पिन है, दुर्पिन एकछिन है। यहाँ चाहिँ यो कहाँ हरायो फेरि।
हावाले हो त्यो दिँदैन।
ल गाइज यहाँनिर चाहिँ कुइन हाल्नुपर्ने रहेछ नि, 20 रुपियाँ तिर्नुपर्ने रहेछ दुईजनाको। एउटा दुईवटा कुइन हालेपछि 4 मिनटको लागि खुल्दो रहेछ यो चाहिँ। के देखिन्छ अरे?
मैले त सेल्फी यहीँ आँखैमा देखेँ नि तल किन यो
ल
सर्वोत्तम लेखेको त नजिकै आउँछ त।
दुर्पिनबाट देखेँ,
अनि त्यो त कति नजिक
जुम गर्दाखेरि चाहिँ यस्तो देख्यो, कुकुर त देखेन, त्यहाँबाट चाहिँ देखियो है।
दामी देखिँदो रहेछ। देखिँदो रहेछ।
सो तपाईँहरूलाई मैले सिन्धुली गढी देखाइहालेँ है, देखाइहालेँ। सेल्फी डाँडा त भयो, सेल्फी डाँडा अलिक माथि आएपछि त्यो एउटा डाँडामा पसलहरू छ होइन यो साइडपट्टि, अनि त्यहाँबाट अलिक उकालो आउने बाटो छ,
यहाँनिर आइपुग्यो त सिद्धियो।
त्यताबाट तपाईँहरू पनि आउनु सक्नुहुन्छ है। यो चाहिँ काठमाडौँ जाने मेन हाइवेभन्दा अलिक उकालो डाँडामा पर्दो रहेछ। मैले पनि पहिले चाहिँ सुन्नु चाहिँ सुनेको, धेरैचोटि हिँड्ने यो बाटो, अनि आज चाहिँ के रहेछ त हेरेर जाऊँ, बसेर जाऊँ भनेर हामी चाहिँ आज पसेको। यस्तै रहेछ, तपाईँहरूले देखिहाल्नुभयो। तलको चाहिँ ठुलो गढी रहेछ, अनि यो अहिले हामी भएको चाहिँ सानो गढी, यहाँ ठुलो ठुलो गढी, यो चाहिँ सानो गढी रहेछ होइन। अनि यो बिचमा देखिएको चाहिँ रहेछ हात हतियारहरूको सङ्ग्रहालय पहिलेतिरको। यहाँ आउनु होला। यहाँ चाहिँ दुर्पिन पनि हेर्नु मिल्ने रहेछ होइन। 10 रुपियाँ, 10 रुपियाँ दुर्पिनको 10 रुपियाँ है, दुर्पिन हेरेको 10 रुपियाँ 2 मिनटको।
ए सबै देखिन्छ ती त।
हामी फर्किनु पर्ने हुन्छ, अब चाहिँ हामी फर्केको है। तपाईँहरूलाई मैले देखाइहालेँ सिन्धुली गढी, मझुवा गढी, मझुवा गढी खोटाङको देखाइहालेको तपाईँहरूलाई है। मझुवा गढी, उदयपुर गढी छ उदयपुरमा होइन। अब चाहिँ हामी फर्केको। तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँ सिन्धुली गढी, तपाईँहरू पनि आएर घुम्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यही हो, अब यो भिडियोलाई चाहिँ त्यतिर बन्द गरौँ। भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
भन्न चाहन्छु। Bye bye.